खेल डायरी।
नेपालमा स्नूकर खेलको विकास, विस्तार तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि खेलाडी तयार गर्ने उद्देश्यका साथ काठमाडौँ खेल मण्डल एनआरटीले पहिलो पटक नेपाल टप–१६ ग्रान्ड मास्टर स्नूकर च्याम्पियनसिप 2083 आयोजना गर्ने भएको छ। नेपाल बिलियर्ड्स स्नूकर तथा पुल सङ्घको सहकार्यमा आयोजना हुन लागेको प्रतियोगिताबारे काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत विस्तृत जानकारी दिएको हो। कार्यक्रमको प्रारम्भमा प्रतियोगिताका संयोजक राजेन्द्र शाक्यले स्वागत मन्तव्य राख्नुहुँदै नेपालमा स्नूकर खेलप्रतिको आकर्षण पछिल्लो समय उल्लेखनीय रूपमा बढ्दै गएको बताउनु भएको छ। उहाँले प्रतियोगिताले उत्कृष्ट खेलाडीलाई प्रतिस्पर्धात्मक वातावरण प्रदान गर्नुका साथै नयाँ पुस्ताका खेलाडीलाई प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। यस्ता प्रतियोगिताले नेपाली स्नूकरलाई थप व्यावसायिक, व्यवस्थित र प्रतिस्पर्धात्मक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। साथै पत्रकार सम्मेलनमा बोल्नुहुँदै नेपाल बिलियर्ड्स स्नूकर तथा पुल सङ्घका अध्यक्ष सरोज मुल्मीले नेपालमा स्नूकर खेलको स्तर निरन्तर उकास्दै राष्ट्रिय सीमाबाट अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउने लक्ष्य रहेको बताउनु भएको छ। उहाँले आगामी दिनमा खेलाडी उत्पादन, नियमित प्रतियोगिता आयोजना तथा अन्तर्राष्ट्रिय अनुभव आदान प्रदानमा जोड दिइने जानकारी दिनुभएको छ। नेपाली स्नूकर खेलाडीहरू छिट्टै भारतमा आयोजना हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने जानकारी समेत उहाँले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभएको हो। त्यसैगरी काठमाडौँ खेल मण्डल एनआरटीका महासचिव सतीश कृष्ण श्रेष्ठले नेपाल टप–१६ ग्रान्ड मास्टर स्नूकर च्याम्पियनसिप 2083 को उद्देश्य, प्रतियोगिताको स्वरूप, खेल तालिका तथा पुरस्कार व्यवस्थाबारे विस्तृत जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रतियोगितामा देशका उत्कृष्ट 16 जना ग्रान्ड मास्टर स्नूकर खेलाडी सहभागी हुने बताउनु भएको छ। प्रतियोगिता साउन 13 गते बिहान 9 बजेदेखि काठमाडौँ खेल मण्डल परिसरमा सुरु हुनेछ भने फाइनल खेल साउन 23 गते सम्पन्न हुनेछ। सम्पूर्ण खेलहरू एनआरटीको आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था गरिएको समेत जानकारी दिनुभएको छ। त्यसैगरी काठमाडौँ खेल मण्डल एनआरटीका अध्यक्ष सुन्दर नरसिंह जोशीले संस्थाले विगत 9 दशकदेखि नेपाली खेलकुदको विकासमा योगदान दिँदै आएको उल्लेख गर्नुहुँदै आगामी दिनमा पनि सम्बन्धित निकाय, प्रायोजक तथा खेल प्रेमीको साथ र सहयोग प्राप्त भए स्नूकर सहित अन्य खेलकुद गतिविधिलाई निरन्तर सञ्चालन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले यस्ता प्रतियोगिताले नेपाली खेलाडीको क्षमता अभिवृद्धि मात्र नभई नेपाललाई अन्तर्राष्ट्रिय खेलकुद जगतमा चिनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। विक्रम सम्वत 1991 सन् 1934मा स्थापना भएको काठमाडौँ खेल मण्डल एनआरटी नेपाली खेलकुदको पुरानो तथा प्रतिष्ठित संस्था मध्ये एक रहेको छ। Football, cricket, volleyball, snooker, table tennis लगायत विभिन्न खेलको विकास र प्रवर्धनमा संस्थाले निरन्तर योगदान दिँदै आइरहेको समेत जानकारी दिनुभएको हो। यही गौरवपूर्ण इतिहासलाई निरन्तरता दिँदै यसपटक स्नूकरको उच्च स्तरीय राष्ट्रिय प्रतियोगिता आयोजना गर्न लागेको समेत बताउनु भएको छ। प्रतियोगितामा विजेताले नगद रु 1,11,111 सहित च्याम्पियन ट्रफी प्राप्त गर्नेछन् भने उपविजेताले नगद रु 51,000 र ट्रफी हात पार्नेछन्। सेमी फाइनलमा पुग्ने दुई खेलाडीलाई जनही रु 25,000 सहित ट्रफी प्रदान गरिनेछ। यस्तै प्रतियोगितामा सेन्चुरी ब्रेक गर्ने खेलाडीलाई नगद रु 25,000 तथा 80 अङ्कभन्दा बढीको हाइएस्ट ब्रेक बनाउने खेलाडीलाई नगद रु 20,000 सहित ट्रफी प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी दिएको हो।
प्रतियोगितामा नेपालका उत्कृष्ट 16 जना स्नूकर खेलाडीहरूको सहभागिता रहनेछ। प्रतियोगितामा काठमाडौँ खेलमण्डल एनआरटी भवनमा 2083 श्रावण 13 गते भनेको पर्सि बुधबारदेखि 9 बजेदेखि सुरु हुनेछ र फाइनल खेल पनि यही 2083 सालको साउन 23 गते शनिबारका दिन सम्पन्न हुनेछ। प्रतियोगिताका विजेतालाई च्याम्पियनलाई नगद रु 1,11,111 सहित च्याम्पियनसिप ट्रफी, अनि यस्तै गरेर उपविजेतालाई नगद रु 51,000 सहित ट्रफी, अनि सेमी फाइनलिस्ट द्वयलाई जनै रु 25-25 हजार त्यो पनि सही ट्रफी सहित, अनि साथै यसमा सेन्चुरी ब्रेक गर्नेलाई नगद रु 25,000 तामासाही हुनेछ।
तर प्रत्यक्ष रूपमा हेर्दाखेरि जुन बाहिरको खेलाडीसँग खेल्दाखेरिको जुन भावना चाहिँ खेलाडीले भन्छ, त्यो अनुसारको हामीले चाहिँ अहिलेसम्म इन्टरनेसनली नौवटा चाहिँ हामीले नगरेको छौँ। त्यो भन्दाखेरि चाहिँ हामीले एसियन वर्ल्ड च्याम्पियनसिप पनि खेलेका छौँ, भने के अरे युरोपको वर्ल्ड च्याम्पियनसिप पनि खेलिसकेका छौँ, सार्कले पनि खेलिसकेका छौँ। त्यही अनुसार चाहिँ हामी चाहिँ अहिले चाहिँ तिनवटा इन्टरनेसनल सङ्घहरूसँग हामी एफिलिएटेड छौँ। उहाँहरूले चाहिँ हामीलाई जहिले पनि चाहिँ पठाइ पनि रहेको छ। तर खेलाडी साथीभाइ या चाहिँ पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने अहिले वर्ल्ड स्नूकर फेडरेसनबाट के भइरहेको छ भन्दाखेरि यो गेम बलहरू धेरै नयाँ गेमहरू आयो, क्यारमहरू नयाँ बल आयो होइन। अब लेडिजलाई चाहिँ यिनीहरूले अलिकति गरिरहेको छ भने डिसेबललाई चाहिँ धेरै चाहिँ प्लेटफर्महरू दिइरहेछ। जस्तै स्नुकरको टुर्नामेन्ट चाहिँ वर्षमा दुईवटा हुन्छ भन्यो भने तपाईँको लेडिजको टुर्नामेन्ट 5वटा 6वटा हुने गर्छ।
हामीलाई यो स्नुकर बिलियर्ड गर्नको लागि अब आफ्नै लिगमा नै गोडधोड भएको हिसाबले हामी यसलाई चाहिँ सायद अहिले हाम्रो अध्यक्षजीले भन्नुभयो जस्तो पत्रकार मित्रहरूको जिज्ञासा अनुसार सायद हामी यसलाई कन्टिन्यू गर्छौँ होला, होइन? त्यसको लागि हामीलाई सहयोग चाहिँ चाहिन्छ। हामी यस्तै किसिमको प्रायोजकहरूलाई हामी आत्मसात गरेर हामी गर्नेछौँ भन्ने हामीले।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।